कता कुदेको साथी मास्टर गर्न लाएर?
मेरो त अहिले मलेसियाको फ्लाइट छ, मलाई हतार छ साथी, म हिँडेको ल।
उत्तर कोरियामा हाम्रो किम जोङ उनलाई भगवान मान्छ नि।
नेपाली बुहारी परी उत्तर कोरिया हो ससुराली, भगाएर ल्याएको मैले किम जोङ उनको छोरी।
हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
धरान त नाम होइन आफैमा ब्रान्ड हो, फेसनको कुरामा संसारकै शान हो। लाउरेको सहरमा कोरियन बस्ती छ, काम गर्नु पर्दैन सबैलाई मस्ती छ। युके र हङकङ त घुम्नलाई जान्छौँ, पिज्जाले वाक्क ढिँडो नै खान्छौँ।
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट।
कता कुदेको साथी मास्टर गर्न लाएर?
मेरो त अहिले मलेसियाको फ्लाइट छ, मलाई हतार छ साथी, म हिँडेको ल।
आदरणीय दर्शकवृन्द नमस्कार, म एमके चामलिङ। यतिखेर हामी खासकुरा.com को निम्ति यो भिडियो रेकर्ड गरिरहेका छौँ। हाम्रो बिचमा पछिल्लो समय सोसियल इन्फ्लुएन्सर वा सोसियल मिडिया इन्फ्लुएन्सर भनेर परिचय दिन चाहन्छु, कलाकार, कन्टेन्ट क्रिएटर र भाइ हुनुहुन्छ। भाइ नमस्कार।
नमस्कार दाइ,
हजुर, तपाईँको शुभ नाम?
मेरो चाहिँ इन्द्रबहादुर राई हो नाम।
इन्द्रबहादुर राई।
हजुर,
कहाँबाट हुनुहुन्छ तपाईँ ओरिजिनल्ली?
मेरो पर्मानेन्ट ओरिजिनली भन्दाखेरि चाहिँ जन्मस्थल ओखलढुङ्गा हो। अनि अहिले चाहिँ हामी बसाइँ सरेर धरानतिर छौँ विगत 15-16 वर्षदेखि।
हजुर।
र अहिले चाहिँ म आफ्नो कामको हिसाबले चाहिँ, आफ्नो प्रोफेसनको हिसाबले म मण्डला थिएटरमा जोडिएको छु। एज ए स्टाफ म यहाँ आबद्ध छु भनौँ न।
ए यो जुन कन्सेप्टमा तपाईँले कन्टेन्टहरू बनाउनुहुन्छ क्या, युथहरूलाई इन्फ्लुएन्स गर्ने गरी होइन, एउटा तपाईँको मेरो त मलेसिया उड्न पर्ने भिजा लागिसकेको छ भनेर तपाईँ टियुमा ग्रेजुएसनको दिन, सायद त्यो डिसेम्बर 25 थियो होला है, त्यो तपाईँ दौडिरहेको भिडियोले तपाईँलाई एक किसिमले भाइरल बनायो।
हजुर सर। हजुर सायद हो।
त्यो सँगसँगै तपाईँको एउटा गीत तपाईँले ऱ्याप रिलिज गर्नुभयो, त्यो ऱ्याप चाहिँ किम जोङ उनको
ए ज्वाइँ।
ज्वाइँसम्मको तपाईँले यो कन्सेप्टहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ बाबु?
म चाहिँ अब एज अ कन्टेन्ट क्रिएटर भएको हिसाबले चाहिँ सोचिरहेको छु, केही आफ्नो क्रिएसन मार्फत समाजमा प्रभावित होस् होइन, त्यो कुराले केही त जागरण होस् भन्ने हिसाबले नै बनाउँछु। अनि त्यो बनाउने हिसाबले गर्दै जाँदाखेरि त्यो कुराहरू चाहिँ मिल्न गयो भनौँ न। अनि एज अ दीक्षान्त समारोह कुरा गर्दा चाहिँ त्यो चाहिँ एकदमै ऐतिहासिक नै भयो।
हो, त्यसले तपाईँलाई चाहिँ धराने कालो बङ्गुर भाइब्स भन्ने टाइपको त्यो तपाईँको पेजलाई पनि बुस्ट गरिदियो।
सबैले
तपाईँ म कहाँ पनि ठोकिन आउनुभयो क्या। अब मैले पनि अरे यो भाइ को भनेर चाहिँ तपाईँ सोच्न बाध्य, मलाई मात्र होइन म जस्ता करोडौँ मानिसहरू कहाँ चाहिँ तपाईँ एकैचोटि छाउनुभयो क्या, होइन?
हजुर,
त्यो कस्तो फिल हुँदो रहेछ त्यो हुँदा
त्यो एकदमै मलाई चाहिँ नौलो फिल भयो हो।
है?
किनभने त्यो भिडियो धेरै लामो पनि थिएन, जस्ट अब 9-10 सेकेन्डको थियो।
हो,
अब त्यही भिडियोले गर्दाखेरि चाहिँ अब होइन नेपालीहरूले मलाई चिन्ने मौका भयो एउटा। अनि त्यो हिसाबले चाहिँ म एकदमै आफूलाई एकदमै के भन्छ अरे, आफूलाई चाहिँ एकदमै के भन्छ लकी
एउटा भाग्यमानी भनौँ, एउटा लक्की भनौँ, वा एउटा लामो समयदेखि गरिरहेको प्रतीक्षा एक किसिमले त्यो चाहिँ फलको रूपमा आएको जस्तो होइन त?
हो। हजुर
अहिले तपाईँलाई धेरै मिडियाले खोजिरहनु भएको छ, तपाईँलाई मैले पनि तपाईँलाई चेस गर्दा गर्दा आज तपाईँसँग चाहिँ यहाँ बसेर हामी कुरा गर्दैछौँ।
हजुर हजुर।
तपाईँ कति वर्षदेखि यो मण्डला थिएटरमा हुनुहुन्छ?
मण्डला थिएटरमा आबद्ध भएको त धेरै भएको छैन, त्यस्तै 1 वर्ष हुन लाग्यो। त्योभन्दा अगाडि पनि म धरानमा चाहिँ अब कलाकारिता क्षेत्रमा चाहिँ जोडी नै रहेको थिएँ। त्यहाँको दाईहरूलाई होइन, अनि त्यहाँको कलाकारहरू हामी एकदमै भेला भएर त्यहाँ हामी चाहिँ प्रोग्रामहरू गर्ने, स्टेज नाटकदेखि लिएर सडक नाटकहरू हामी गर्दै आएका थियौँ। त्यस्तै अनि माहौल मिलेर अथवा त्यो वातावरण सिर्जना भएर चाहिँ अझै मलाई बढी प्रभावित भएँ यो कला क्षेत्रमा।
त्यो हिसाबले चाहिँ म अनि मण्डला थिएटरमा चाहिँ आउने सोच बनाएँ। अनि ठ्याक्क म चाहिँ अब मेरो चाहिँ के भन्छ अरे लाइफहरू चाहिँ बढी पढाइमा बित्यो भनौँ न, दिनचर्याहरू। मैले सँगसँगै मास्टर पनि गरेँ अनि कला क्षेत्रमा पनि सँगै लगिरहेको थिएँ। अनि अब मास्टर सकियो, अनि अब चाहिँ म कला क्षेत्रलाई पनि अँगालौँ न त, अझै चाखौँ न के के रहेछ भित्र कुरा दाईहरूलाई बुझ्नलाई होइन। अनि कला क्षेत्र आफूलाई चाहिँ स्थापित गर्नको लागि चाहिँ म अहिले मण्डला थिएटरमा आएको छु।
दयाहाङ दाई चाहिँ तपाईँको गुरु हुनुहुन्छ। दयाहाङ राई, विजय बराल, बुद्धि तामाङजीहरू चाहिँ अहिले धुरन्धर नेपालको सिने जगत खाइरहेका, एक किसिमले सिने जगतका यो समयका राजा नै भन्दा पनि हुनुहुन्छ। उहाँहरू चाहिँ तपाईँको गुरु हुनुहुन्छ।
हो।
के भन्नुहुन्छ उहाँले तपाईँलाई, तपाईँको त्यो भाइरल एउटा कन्टेन्ट गएको देखेर त्यसपछि केही न केही इन्टरेक्ट त भयो होला तपाईँहरूको, के भन्नुभयो उहाँहरूले?
हजुर, स्योर। त्यो किस्साहरू रमाइलो छ। अब विजय दाईहरू आइराख्नुहुन्छ, भेटिराख्नुहुन्छ, अनि बुद्धि दाई, फर्मली हाम्रो दया सरसँग चाहिँ त्यस्तो कुरा छैन, हुँदैन, भएको छैन भनौँ न। विजय दाई त आउनुहुन्छ अनि मलाई परामर्श दिनुहुन्छ, अझ यो विषयमा कन्टेन्ट बनाऊ न, भले जिस्केर भए पनि। अनि मलाई एकदमै हौसला दिनुहुन्छ दाईहरूले, उही तिमी त भाइरल भएछौ त के हो भन्नुहुन्छ। अनि
आफ्नो गुरुहरूले त्यसो भन्दाखेरि कस्तो महसुस हुने रहेछ?
हजुर। अब जुन हिसाबले त्यो प्रशंसा गर्नुहुन्छ, अब त्यो के भन्ने, अब त्यो त एउटा
ब्लेसिङ भनौँ न होइन, एउटा
ब्लेसिङ, तर फरक कुरा पनि हो। जस्तै नाटक के भन्छ अरे यो
स्टेजको कार्यक्रम, नाटक र ड्रामा र मुभी एन्ड यो टिकटक रिल्सहरू इट्स धेरै फरक कुरा हुन् भन्ने तपाईँको भनाइ हो।
हो, रङ्गकर्मी र यो के भन्छ अरे कन्टेन्ट क्रिएटर भन्ने कुरा चाहिँ अलिक डिफ्रेन्ट नै होला जस्तो लाग्छ।
पक्कै पनि फरक, पक्कै पनि।
हो।
यहाँ यो रङ्गकर्मका पनि अब कन्टेन्ट क्रिएटर कसलाई भन्न सकिएला भने जसले कथा लेख्नुभयो होइन, अनि कथा लेख्ने चाहिँ कथा त्यसपछि त्यसलाई निर्देशन गर्ने क्रिएटरहरू होलान्, अरू त प्लेयर भइहाल्यो होइन। तपाईँले अहिलेसम्म कतिवटा नाटकमा प्ले गर्नुभयो?
प्ले त मैले लगभग 5-6 वटै गरेँ होला स्टेज, अनि 2-4 वटा सडक नाटक गरियो। अनुभव छ रङ्ग क्षेत्रमा,
बाँच्न सकिन्छ
बाँच्न त गाह्रो छ।
हो? एउटा प्ले गरेको, एउटा नाटक गरेको तपाईँले कति पैसा पाउनुहुन्छ?
हजुर, अब पैसा यति नै भन्ने त हुँदैन,
पाउन चाहिँ पाइन्छ है?
पाउनु चाहिँ पाइन्छ। त्यही हो, हामीले यो क्षेत्रलाई अँगाल्दैछौँ भने होइन, आफूले त्यसलाई जोगाइराख्न अथवा त्यसलाई आधार बनाउन चाहिँ केहीमा चाहिँ आश्रित हुनुपर्छ जस्तो लाग्छ कुनै कुरामा। त्यसरी चाहिँ सँगै लग्दा चाहिँ आफूलाई कम्फर्टेबल, सजिलो होला जस्तो लाग्छ।
भाइरल भइसकेपछि होइन, बुवाले के भन्नुभयो, आमाले के भन्नुभयो
हजुर। हो, परिवार मभन्दा धेरै खुसी हुनुभयो, परिवारका सदस्यहरू, मम्मी।
हो? तपाईँले त्यो जुन मास्टर्स ग्रेजुएट गर्दै गरेको होइन, त्यो भिडियो चाहिँ वास्तवमा त्यो फन वेमा मान्छेले हेरे तापनि त्यो तपाईँको भिडियोले चाहिँ ठुलो सन्देश बोकेको छ, एकदमै ठुलो सन्देश होइन।
हजुर। हजुर। हजुर।
त्यो कसरी आयो, त्यो गर्नुपर्छ भनेर त्यो कसरी आयो तपाईँलाई? त्यो फन वेमा आयो कि ठाउँको ठाउँ त्यत्तिकै आयो कि होइन, पहिल्यैदेखि केही स्क्रिप्ट गरिरहनु भएको थियो कि के थियो भन्नुहोस् त?
हजुर, म प्रि प्लानिङ त थियो, स्वीकार्नुपर्छ। म कन्टेन्ट क्रिएटर भएको हिसाबले चाहिँ दीक्षान्त समारोह पनि केही प्रस्तुति दिनु पर्यो, चोटिलो पेचिलो होइन। त्यो हिसाबले चाहिँ मैले सोचेको थिएँ एक दुई दिन अगाडि। अनि म चाहिँ अलिकता कमिक वेले दिन्छु नि त समसामयिक विषयलाई पनि। त्यो हुनाले चाहिँ अब त्यो के भन्छ अरे, शिक्षित मान्छेहरू पनि विदेश जान किन बाध्य छन् भन्ने एउटा के भन्छ साङ्केतिक हिसाबले चाहिँ मैले
सेटरिकल कमेडी थियो त्यो भनौँ।
होइन?
हो।
स्याटरिकल कमेडी अनि प्रश्नसहितको कमेडी, त्यसलाई त जसरी हेरे पनि भयो क्या, जसरी पनि हेर्दाखेरि पनि भयो।
भयो।
अहिलेसम्म कतिले हेरिसक्नुभयो त्यो?
त्यो त अब मैले फरक फरक प्लेटफर्मबाट हेर्ने हो भने त
मिलियन्स अफ गइसक्यो होइन?
त्यही त 2 करोडभन्दा बढीले हेऱ्यो।
अनि मिलियन्स गइसक्यो है।
हजुर, एकदम।
जुन प्रकारले तपाईँले यो फेमपछि, यो खालको भाइरलनेसपछि कसैले तपाईँलाई कुनै कामको लागि एप्रोच गर्नुभयो? काम आउँछ भन्छ नि मान्छे चर्चित भइसकेपछि, किनकि फेरि अहिले कमेडीको बजार चाहिँ नेपालमा अझै पनि चलिरहेको छ। हिजो पनि कमेडीको बजार चलेकै हो होइन?
अँ, हो।
सन्तोष पन्तहरूको हिजो आजको कुरा, मह जोडीहरूको चाहिँ त्यो मदन बहादुर र हरिबहादुरहरू होइन, भूतनाथहरू, त्यो हेरेर त हामीले त वनपालेहरू हेरेर हुर्किएको हो नि त हामीहरू त होइन।
अँ, हो।
अनि त्यतिखेरदेखि अहिलेसम्म कमेडीको सिनारियो र बजार चाहिँ चलिरहेको छ। तपाईँलाई कतैबाट कुनै मुभी, कुनै नाटक, कुनै सिरियलहरूबाट केही आयो?
अँ, यो प्रश्न त स्वाभाविक नै होइन।
अँ
अनि त्यसले एडभान्टेज त मलाई हुन्छ नै, किनभने अब जस्तो कि मुभीहरूको अडिसनमा जाँदाखेरि के गर्दैछस् होइन, तेरो चाहिँ क्षमता के छ भन्दाखेरि यो मेरो जुन पेजहरू छ, भिडियोहरू देखाउँदाखेरि मलाई चाहिँ फाइदा हुन्छ।
अँ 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 अँ
अनि त्यस्तै अब अरू अरू साथीहरूले मलाई सम्झिए, सिरिज बनाउनुपर्छ, तँलाई नि सम्झिएका छौँ, बिस्तारै गर्नुपर्छ है भन्दैछन्।
अँ अँ।
त्यो एकदमै आउँदो रहेछ।
जस प्रयास र एउटा प्रस्तावहरू, प्रयास पनि भइरहेछ, प्रस्तावहरू पनि आइरहेछ होइन?
अँ, आउँछ।
तपाईँलाई कुनै कामको लागि भेट्नु पऱ्यो भने के गर्नुपर्छ, कसरी सम्पर्क गर्ने तपाईँलाई? तपाईँको के फेसबुक छ, इन्स्टाग्राम, टिकटक वा तपाईँको वाट्सएप नम्बर केहीहरू छ भन्न मिल्ने सोसल मिडियामा वा अहिलेको भिडियोमा?
अँ, मसँग फेसबुक मार्फत जोडिँदा हुन्छ, मेसेन्जरबाट कुरा गरौँ, त्यसपछि हामी नम्बर सेयर गरौँ, कामको लागि त के भयो।
फेसबुकमा के छ तपाईँको?
मेरो आइडी चाहिँ म चलाउने भनेको इन्द्रबहादुर राई हो मेरो आइडी। त्यहाँबाट चाहिँ अफिसियली कुरा गर्न सकिन्छ। पेजमा चाहिँ म कहिलेकाहीँ अब नफर्काउन सकौँला होइन रिप्लाई, त्यो समस्या चाहिँ छ।
है, भनेपछि इन्द्रबहादुर राई भनेर तपाईँलाई खोज्दा फेसबुकमा भेटिन्छ।
हजुर।
ओके, यो तपाईँको करियर र त्यो तपाईँको कला यात्रालाई नै खोतल्ने क्रममा त्यो ऱ्याप जो तपाईँले बनाउनु भयो नि, त्यो जुन कन्सेप्टमा म किम जोङ उनको, तपाईँ कोरियन भाषा पनि पढाए हो कहीँ कतै?
पढाएको एक वर्ष +2 गर्दै गर्दा धेरै अगाडि हो, अहिले धेरै भयो, 10-12 वर्षै भयो होला छोडेको। तर म कन्टेन्ट चाहिँ बनाइरहेको थिएँ कि त्यो कोरियनको। मलाई चाहिँ पहिला त्यो कोरियन कन्टेन्टबाटै मलाई धेरै चिनेका हुन् कि, भले पछि म त्यो दीक्षान्त समाजले धेरै भाइरल भएको होला, तर म
होइन, त्योभन्दा अगाडि तपाईँको त्यो कोरियन भाषा पढ्दै गरेको, कोरियामा काम गर्दै गरेको त्यो कन्टेन्टहरू तपाईँले बनाउनुहुन्थ्यो अनि फन लाग्थ्यो।
हो आइरहेको।
तर तपाईँको ऱ्याप जुन आयो नि, किम जोङ उनको ज्वाइँ, यो कन्सेप्ट चाहिँ कसरी सोच्नुभयो त? कसैले सोच्ने विषय त होइन फेरि पनि,
हजुर।
कसरी आयो यो कन्सेप्ट? अलिकति यो ऱ्यापको चाहिँ यो गरिदिनु न।
त्यही हो, अब म चाहिँ अलिकता त्यही अलिकता मान्छेलाई इङ्गेजमेन्ट होस् होइन, अलि रमाइलो गरी हेरोस् भन्ने हो कि,
अह अह अह
हेरुन् भनेर हो दर्शकहरूले।
अह
अनि त्यत्तिकै म चाहिँ लेख्दै गर्दाखेरि आफू पनि इन्जोय गर्छु होइन, अनि दर्शकले पनि इन्जोय गर्छन् होला भनेर त्यसरी नै लेख्छु।
अह अह अह
त्यो कुराहरू चाहिँ फन वेबाट हो, रियालिटी होइन, जस्ट इन्जोयमेन्ट
अह अह। तर मजाको छ नि त त्यो।
हो।
रिलेट चाहिँ कसले गर्छ भने, म पनि साउथ कोरियामा बसेर फर्केको, अनि साउथ कोरियामा बसेर काम गरिरहेका वा त्यहाँ काम गरेर फर्केकाहरूले चाहिँ त्यो टोटल्ली रिलेट गर्छन् क्या।
हजुर।
त्यो जुन तपाईँको त्यो जुन खालको एक्सनहरू प्रयोग गर्नुभएको छ, यो जुन तपाईँको टोपी अहिले पनि तपाईँले लगाइरहनु भएको छ, यो टोपी अनि तपाईँले लगाएको त्यो गाउनहरू छ, त्यो चाहिँ त्यहाँ काम गरिरहेका वा काम गरेर फर्केकाहरूले रिलेट गर्छन् क्या ट्याक्कै।
हो। अँ।
त्यस कारणले पनि म तपाईँलाई यो खोज्दैछु कि यो टोपीको अर्थ के हो भन्नुहोस् त। यो टोपी तपाईँले जहिले पनि लगाइरहनु भएको हुन्छ, टोपी ठ्याक्कै फेरि पनि अरूभन्दा फरक छ, भानुभक्तको जस्तै जस्तै देखिन्छ, के हो यो बताउनुहोस् त अलिकति।
दाइले भनिराख्दा मलाई अलि रिलेट भयो।
अह
त म त कोरिया गएको छैन, त्यहाँको रहनसहन रीतिरिवाज त्यति थाहा छैन, तर मेरो साइना दाई हुनुहुन्छ कोरियामा, अनि उहाँले कति कुरा सेयर गर्नुहुन्छ, त्यो हिसाबले चाहिँ मैले अनुभव गर्ने हो।
अह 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 अह
पर्सनली आफूलाई चाहिँ एक्सपिरियन्स छैन। मैले अरूको सुनेर देखेरै कन्टेन्ट बनाउने हो, अनि त्यस्तो अनुभव छैन। अनि टोपीको कुरा गर्नु, टोपी चाहिँ त्यस्तो रिजन छैन।
हो, तर यो टोपी त तपाईँको पहिचान भइसक्यो नि।
हो हो र?
बुद्धि तामाङ तपाईँको गुरुको हाइट भन्ने जस्तै तपाईँको त यो टोपी त पहिचानै भइसक्यो, हेर्नुहोस् त,
हजुर। हो,
होइन?
त्यो हो भने त मलाई नै अब सरप्राइज भयो।
अनि त्यो देखिएको छ, किनभने जसरी तपाईँ यतिखेर होइन देखिरहनु भएको छ, मिडियाहरूले तपाईँलाई खोजिरहेको छ।
हजुर।
कफी लिनुहोस् न, कफी लिनुहोस्, किनभने यो यसमा तपाईँ र मैले यो गर्नुपर्ने कुनै उयो छैन होइन। हामी यतिखेर यो भिडियो चाहिँ मण्डला थिएटरको माथि रहेको क्याफेमा बसेर, आर्टिस्ट क्याफेमा बसेर चाहिँ हामी यतिखेर भिडियो रेकर्ड गरिरहेका छौँ।
हजुर। एकदम।
आदरणीय दर्शकवृन्द, हाम्रो बिचमा हुनुहुन्छ इन्द्रबहादुर राई उर्फ धराने कालो बुङ्गुर भाइब्स। एन्ड उहाँसँग अब उहाँ कमेडियन पनि हुनुहुन्छ, कलाकार। म उहाँ भाइलाई सबै कुराहरू भन्न रुचाउँछु, उहाँलाई उपमा दिन चाहन्छु। अब हामी अलिकति यो भाइको कला यात्राभन्दा अलिकति फरकतिर निस्किन्छौँ।
हस्, धन्यवाद दादा।
तपाईँ धरानबाट हुनुहुन्छ है?
एकदम।
धरानको मेयर हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
उहाँ एकदमै श्रमपिता भनेर म सम्मान गर्छु।
श्रमपिता भन्नु।
श्रमको जहाँसम्म लाग्छ नेपालमा चाहिँ श्रम मार्फत विकास गर्न सकिन्छ भन्ने उदाहरण चाहिँ उहाँ बन्नुभयो क्या।
अह
योभन्दा अगाडि कसैले सोचे जस्तो लाग्दैन।
अह
सबै सरकारको मुख ताक्ने होइन, सरकारी बजेटमा अडिने, भ्रष्टाचार गर्ने,
अह अह अह
त्यस्तो कल्चर थियो नि त।
अह
उहाँले चाहिँ त्यसलाई परिष्कृत गर्नुभयो क्या।
अह
हामी जनताहरू चाहिँ अब हामी आफै अनि आफ्नो लागि, आफ्नो देशको लागि चाहिँ आफै खट्नु सक्यो भने
अह
धेरै ठुल्ठुलो विकास नभए नि आफ्नो क्षेत्र, आफ्नो ठाउँ त विकास हुँदो रहेछ भन्ने चाहिँ उदाहरण दिनुभयो।
अह
त्यही भएर उहाँ चाहिँ एकदमै श्रमपिता भन्छु।
श्रम, तर उहाँलाई विरोध गर्छन् फेरि, के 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 भन्छन् होइन?
हो। हजुर।
त्यहीँका धरानकै तपाईँकै छिमेकीहरूले पनि कतिचोटि गाली गरेका होलान् हर्क साम्पाङलाई होइन?
हो, हो।
किनकि तपाईँ धरानको स्थानीय भएको हुनाले कस्तो लाग्छ हौ त्यो मान्छेहरूले गाली गर्दाखेरि?
होइन, विरोध गर्नु स्वाभाविक हो।
अह
अब उदाहरणको लागि होइन, उत्तर कोरियामा हाम्रो किम जोङ उनलाई
हजुर। अह
भगवान् मान्छ नि, तर के भन्छ,
अह अमेरिकाले फेरि उसलाई शैतान भन्छ होइन?
छैन भन्छ। होइन, मैले जोड्न खोजेको त्यहाँको देशको मान्छे पनि कति त खुसी छैनन् होला नि त्यो रुल्समा, उहाँको त्यो हुन्छ नि त्यो स्ट्राटेजीमा, त्यो स्वाभाविक हो।
अँ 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 त्यो विरोध गर्नेहरूको नैसर्गिक अधिकारको रूपमा लिइदिउँ त्यसलाई, उनीहरूको अधिकार हो, उनीहरूले भन्न पाए, विरोध गर्न पाए, त्यो त्यसरी बुझिदिउँ हामीले उहाँहरूलाई।
हो। हो, त्यही त क्रिटिकल्ली हामीले सोच्नुपर्छ क्या। राम्रो नराम्रो पक्ष त अब व्यक्ति भए चाहिँ अवश्य हुन सक्ला, गल्तीहरू हुन सक्ला।
दिन जस्तै अर्को रातको पनि भाग छ नि त।
हो।
पृथ्वी घुम्दै गर्दाखेरि पृथ्वीले पनि 12 घन्टा चाहिँ उज्यालो दिने भयो, 12 घन्टा चाहिँ ओझेलमा पर्ने भयो क्या, होइन त?
हो।
त्यसरी नै हर्क साम्पाङको पनि त्यही केही कमी कमजोरी अरू होलान्, त्यसलाई इङ्गित गर्न त फेरि पनि राम्रो कुरा भन्ने तपाईँको बुझाइ।
हो। अब एउटा बिन्दुमा म पनि होइन, हर्क साम्पाङ सर कति धेरै बोल्नु भएको हो, यति धेरै नबोले हुन्थ्यो। अनि त्यो के भन्छ अरे राजनीतिक विषयमा होइन, अनि भयो भयो पर्सनल कुराहरूमा पनि रिसाइराख्नु होइन, त्यो बोल्ने कुराहरू चाहिँ अलिकता सम्हालिनुपर्छ कि भन्ने जस्तो पनि लागेको थियो एउटा बिन्दुमा। तर त्यो त्यति धेरै मैले अनि पछि क्रिटिकली सोच्दाखेरि चाहिँ मैले त्यसलाई धेरै ठुलो उयो बनाइनँ। उहाँको नैसर्गिक अधिकार होइन, अब त्यो के भन्छ अरे नेचर हो, ह्युमन नेचर। अब त्यो चाहिँ उहाँको अब झल्किन्छ, त्यसलाई चाहिँ हामीले त्यसलाई चाहिँ साइड लगाएर हेर्ने भने उहाँको चाहिँ मेन त उहाँको ऊ हो नि त, जुन एउटा लिडरमा हुनुपर्ने गुण छ नि त, एउटा विकास गर्नुपर्ने चाहिँ के भन्छ अरे एउटा जुनुन छ, त्यसलाई चाहिँ हामी सम्मान गर्ने हो। अरू कुरालाई हामीले त्यस्तो धेरै वास्ता गरेर अनि त्यो खेदो खन्नुपर्ने कुरा चाहिँ लाग्दैन।
है, धरान नजानु भएको कति भयो तपाईँ?
त्यही म बिचमा गइरहेको छु, दसैँ तिहार अगाडि लास्ट टाइम गइरहेको थिएँ।
श्रम संस्कृति पार्क घुम्नुभयो,
मजाले।
कस्तो लाग्यो त्यो? तपाईँले त त्यहाँ त पौडी खेलेर हुर्किएको ठाउँ होला त्यो खोला होइन, खोला खाली होइन, त्यो मासतिर त्यो पहिला बिपी पार्क भन्थे होइन, त्यो आसपासतिर।
हो।
अहिले त त्यहाँ त पुरै त्यो पैसा फल्ने, त्यो खोलाको किनार त पैसा फल्ने ठाउँ भएको छ नि त अहिले त होइन?
हो हो, म एज अ के भन्छ अरे श्रमदाताको हिसाबले पनि जोडिएको छु क्या धेरैचोटि। हर्क साम्पाङ सरसँगै हामीले पाइप तानेको छौँ, काम गरेका छौँ। अनि श्रम संस्कृति पार्क बनाउँदा हामीले ढुङ्गा गिटीहरू बोकेका छौँ। त्यो हिसाबले त्यहाँ हेर्ने हो भने चाहिँ विकासको चाहिँ एकदमै के भन्ने, जो कोही जाँदा पनि त्यहाँ मोहित हुन्छ जस्तो लाग्छ।
हो, म आफै पनि गएँ, म आफै गएँ अनि माथि त्यो निशानेको शिरसम्म पुग्यौँ हामीहरू।
हजुर।
त्यो धन्यवाद ट्याङ्की, त्योदेखि पनि माथि डाँडासम्म पुगेर चाहिँ हामीले यसो हेऱ्यौँ त्यो ठाउँ।
अँ अँ अँ
यदि हर्क साम्पाङजी चाहिँ त्यहाँ नेतृत्वमा नआउनु भएको भएदेखि म मेरो जीवनकालमा त्यो खोलाको किनारमा, त्यो खोलाको शिरमा कहिले पनि पुग्दैन थिएँ, किनभने त्यहाँ पुग्नुपर्ने कारणै थिएन।
उहुँ, उहुँ।
र हर्क साम्पाङजीले त्यो कारण त बनाइदिनु भयो नि त, त्यो घुम्न पर्ने त्यहाँ के त कस्तो चाहिँ भयो त, के चाहिँ रहेछ त भन्ने खालको एउटा क्युरियोसिटी त उहाँले हामीलाई पनि जगाइदिनु भयो नि त होइन?
हजुर। हो।
त्यो अर्थमा त उहाँलाई किन सम्मान नगर्ने भन्ने क्या।
अँ हो, जति पनि उहाँलाई पर्सनली विरोध गर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ म पर्सनली रिक्वेस्ट नै गर्न चाहन्छु, त्यो ठाउँ जानुहोस् होइन, हेर्नुहोस्। अनि हर्क साम्पाङलाई त अझै हेर्ने नजर सम्मान बढ्ने छ क्या। साँच्चीकै उहाँ चाहिँ श्रमपिता नै रहेछ, देश विकास गर्न सक्ने एउटा हिम्मत भएको मान्छे रहेछ भनेर चाहिँ तपाईँहरूले त्यसरी बुझ्नुहुन्छ जस्तो लाग्छ।
तपाईँको आमा बुवाले के भन्नुहुन्छ हर्क साम्पाङको बारेमा
अहिले आमा बुवाहरू झन् बढी सचेत हुनुहुन्छ, हर्क साम्पाङप्रति झन् बढी पोजिटिभ हुनुहुन्छ कि, त्यो कुरा झन् धेरै खुसी लाग्छ।
है? है?
मेरो दाईहरू जति पनि हुनुहुन्छ, एउटा दाई जेठा दाई ब्रुनाईमा हुनुहुन्छ होइन, उहाँले अनि कलेक्सनहरू गर्ने के भन्छ सहयोगको लागि त्यो काम गर्नुहुन्छ। अनि उहाँले पोस्ट पनि पाउनु भएको छ श्रमदाताको। मेरो जेठा दाई उहाँ चाहिँ धेरै नै सपोर्ट गर्नुहुन्छ श्रमको लागि त।
हजुर हजुर। पानी फेरि पनि धराने जनताको निम्ति समस्याको कारण बन्न थाल्यो भन्ने सुनिन्छ क्या। हर्क साम्पाङजीले ठ्याक्कै मेयर पद छोड्ने बित्तिकै चाहिँ खाने पानीमा चाहिँ फेरि गोलमाल सुरु भयो भनेर भन्नेको सुनिन्छ होइन?
हजुर।
के लागिरहेछ तपाईँलाई यो कुराहरू सुन्दा?
खै
सधैँभरि एउटा मेयर हर्क साम्पाङलाई नै पर्खिराख्नुपर्ने धराने जनताले अर्को मान्छे एबिसी आउने बित्तिकै चाहिँ फेरि पनि त्यो धरानको समस्या जिउका त्यो हुनुपर्ने के लाग्छ? तपाईँ युवा, किनभने जेनजी पनि हो नि त तपाईँ होइन, एउटा जेनजी पनि हो।
हजुर।
अहिले जेनजीको मोमेन्टले धेरै कुराहरू भएको छ, यस कारणले तपाईँ सचेत मास्टर्स गरेको भनेको चाहिँ नेपालका लागि ठुलो पढाइ गरिसकेको मान्छे क्या, यसकारण मैले तपाईँलाई यो प्रश्न गरेँ।
हो, त्यस्तो किन भइरहेछ, किन गर्छन्, त्यो आत्मा समीक्षा गर्ने कुरा होला क्या विपक्षी पार्टी दलहरूको होइन। त्यो गर्दा के फाइदा भयो त उहाँहरूलाई?
व्यवस्थापन गर्ने क्षमता नभएको कि, काम गर्ने मनोकाङ्क्षा नभएको हो कि जनता जाए भाडमा यो टाइपले सोचेको हो कि, के लाग्छ तपाईँलाई?
होइन, उहाँहरूको के हो सिद्धान्त म त बुझ्दिनँ होइन। राम्रो कामलाई सपोर्ट गर्नु भनेको त राम्रो कुरा हो, तर अहिले हर्क साम्पाङ खुट्टा तानेर चाहिँ म फाइदा देख्दिनँ। जति पनि जनताहरू अहिले शिक्षित भइसक्यो होइन, अब त जनताहरू मलाई जहाँसम्म लाग्छ त्यस्तो पुरानो सोच होइन, अनि पुरानो आस्थामा अब विश्वास कम गर्न थाले जस्तो लाग्छ कि।
है?
अनि हर्क साम्पाङ सर होइन, एउटा श्रम संस्कृति पार्टीको चाहिँ एउटा जमात छ जस्तो लाग्छ। अनि उहाँहरूले कदापि स्वीकार्दैन त्यस्तो कुराहरू जुन गलत भइरहेछ। सचेत भइसक्यो अब। अझ जहाँसम्म लाग्छ हर्क साम्पाङलाई सपोर्ट गर्नु नै फाइदा जस्तो लाग्छ।
जसरी तपाईँ र्याप लेख्नुहुन्छ, कविताहरू भन्नुहुन्छ, कन्टेन्टहरू बनाउनुहुन्छ। तपाईँले ठ्याक्कै यतिखेर हामीले रेकर्ड गर्दा गर्दै हर्क साम्पाङको बारेमा तपाईँले दुई लाइन गाउनु पर्यो भने के गाउनुहुन्छ? केही छ तपाईँसँग?
त्यही त तत्काल सोचिएन, तर म धरानको बारेमा ऱ्याप लेखेको थिएँ।
ए त्यो अलिकति जाओस् न, युट्युबमा रिलिज भएको छ कि छैन त्यो?
हो, त्यो छैन, म पेजमै हालेको।
ए कपिराइट लाग्दैन होइन?
हजुर, धरानको बारेमा छ त्यसमा।
ल त ल एक जाओस् दुई लाइन।
धरान त नाम होइन आफैमा ब्रान्ड हो, फेसनको कुरामा संसारकै सान हो। लाउरेको सहरमा कोरियन बस्ती छ, काम गर्नु पर्दैन सबैलाई मस्ती छ। युके र हङकङ त घुम्नलाई जान्छौँ, पिज्जाले वाक्क ढिँडो नै खान्छौँ। धराने केटीलाई सबैले हेर्छन्, जन्मजात राम्री मोडलै मान्छन्। धरानमा पाइन्छ स्पेसल सुकुटी, सुनचाँदी कति हो पैसाकै ढुकुटी। थुक्पाको गोदाम छ साबुनको फ्याक्ट्री, धार्मिक छ स्थल मन्दिरकै खानी। सुन्दर यो सहरमा धेरै छ आबादी, सबैको साझा यो पूर्वकै राजधानी। पढ्नेलाई पाठशाला सिसल्यान्डको बाटो छ, उपचार गर्नलाई हस्पिटल ठुलो छ। साङ्गीतिक क्षेत्रमा उदाउँदो नाम छ, पूर्ण र जोनलाई नचिन्ने को छ। धरानको मेयर हो श्रमदानको पिता, देउता नै ठानी गरिदिन्छन् पूजा। विश्वास नलाग्ला भनेको सुन्दा, धरान त कम छैन स्विजरल्यान्ड भन्दा।
Yes, nice nice nice. अब तपाईँको भावी योजनाहरू के के छन्? तपाईँ कोरियन भाषाको बारेमा तपाईँ अलिकति लगाव भएको कि जस्तो लाग्छ कि तपाईँ कोरिया जानलाई प्रयास गर्दै हुनुहुन्छ कि नेपालमै के गरौँ भन्ने प्रयास छ कि अब के छ त बाबु?
हजुर, मैले त्यस्तो धेरै प्लान बनाउँदिनँ लाइफको बारेमा। जे जसरी अहिले चलिरहेछ अब नर्मली त्यसरी नै चलोस् भनिरहेको छु अहिलेको सिचुएसनमा चाहिँ। अहिले जुन कला क्षेत्रमा म लागेर समर्पित भइरहेको छु, यसमा नै अब म सर्भाइभ हौँ होइन, यसमा नै लागि परौँ भन्ने छ अहिले चाहिँ।
तपाईँलाई अब तपाईँका फ्यान्सहरूले, तपाईँका दर्शकहरूले तपाईँलाई मुभीमा देख्न पाउँछन्? छिटै नै मुभीमा देख्न पाउँछन् कि पाउँदैनन्? के छ
मुभी
फिल्महरूमा?
फिल्म त अब नर्मली खेलिएला, तर त्यस्तो अब याद गर्ने हिसाबले चाहिँ नहोला, किनभने सङ्घर्ष धेरै गर्नुपर्छ फिल्म क्षेत्रमा।
होइन नि, हिजो विजय बरालहरू यो मण्डला जहाँ बसेर तपाईँ र मैले यो रेकर्ड गर्दैछौँ, यो मण्डला बनाउनभन्दा अगाडिको विजयहरूको कथा, बुद्धिहरूको कथा, दया दाईहरूको कथा सुन्ने हो भने त नथिङ is impossible होइन त,
हजुर। हो।
होइन? किनभने अनुहारकै हिसाबले भन्ने हो भने त अहिलेकै सुपरस्टार विजय बराल, बुद्धि तामाङहरू तपाईँभन्दा कतै न कतै उनीहरूभन्दा तपाईँ ह्यान्डसम हो कि जस्तो देखिनुहुन्छ क्या,
हस्, त्यो धन्यवाद दाइ कम्प्लिमेन्टको लागि, तर त्यस्तो होइन।
होइन त?
दाइहरूको एउटा जेनेरेसन थियो नि त, अहिलेभन्दा 15-20 वर्ष अगाडि भनौँ न सुरुवात गर्नुभयो, त्यतिखेरको माहौल अलिक फरक थियो जस्तो लाग्छ।
त्यतिखेर सोसियल मिडिया त्यत्रो छ्यापछ्याप्दै थिएन, केही केही थिए।
हो।
युट्युब जसको लागि त मैले यो भिडियो रेकर्ड गर्दैछु, यो युट्युबै पनि त्यति साह्रो यो भइसकेको थिएन। ठुलो क्यामेराले, रेड क्यामेराले खिच्नु पर्थ्यो। अनि त्यो टेलिभिजनहरू चाहिँ तिन गिने चुनेका 4-5वटा टेलिभिजन थियो नेपालमा, होइन?
हो।
त्यो अवस्थामा उहाँहरूले सुरु गर्नुभएको।
हो।
अहिले चाहिँ तपाईँको हात हातमा मिडिया छ, हात हातमा तपाईँसँग यदि एउटा स्मार्टफोन छ भने तपाईँसँग मिडिया सारा जगत छ भन्ने र एउटा बुझिन्छ क्या यतिखेर, होइन त?
हो। हो, त्यो सत्य हो।
होइन?
हो, प्रविधिले हामीलाई धेरै कुराहरूमा सहज बनाएको छ। अब आफ्नो के भन्छ अरे पर्सनलदेखि सार्वजनिक कुराहरू तपाईँले भने जस्तो मोबाइलबाटै हामी सब थाहा पाउँछौँ नि त।
हो।
अनि त्यो हिसाबले चाहिँ प्रविधि भनेको एउटा अहिलेको एकदमै सपोर्टिभ एउटा उयो हो यन्त्र।
अब अर्को तपाईँको केही ऱ्यापहरू आउँदैछ?
ऱ्याप म त्यति धेरै लेख्दिनँ, त्यही हो, अब त्यो आउँछ बिस्तारै।
फन्नी वा एउटा कमेडी वा एउटा प्यारोडी टाइपको ऱ्यापहरू तपाईँले गर्नुहुन्छ होइन, जसको स्कोप पनि छ जस्तो लाग्छ मलाई, किनकि नेपालमा त्यसरी गिरिश खतिवडाजीले चाहिँ एउटा बनाउनु भएको जस्तो लाग्छ मलाई।
हो।
त्यो चाहिँ तँलाई भोट दिउँ पाराको क्या, त्यो एउटा पहिला, धेरै पहिला त्यो उहाँले बनाउनु भएको जस्तो प्यारोडी ऱ्याप चाहिँ त्यति बनेको जस्तो मलाई लाग्दैन क्या, होइन?
हो। हो।
अनि रक एन्ड रोल टाइपको ऱ्यापहरू धेरै बने, तपाईँ त्यसमा हुनुहुन्छ। के छ अब आउने केही नयाँ प्रोजेक्ट के आउँछ तपाईँको?
हो, मैले नर्मली ऱ्याप गीत अब चाहिँ म लेख्छु अनि म कन्टिन्यू गर्छु भनेर एउटा च्यानल खोलेको छु, एमआर धरानी कालो बङ्गुर। त्यसमा एउटा गीत लगाएको छु, त्यही दाइले भनेकै गीत हो।
हजुर।
अनि त्यो भयो होला एक महिना हुन लाग्यो। अनि अहिले त्यतातिर मैले फेरि लेख्न अहिले के कम गरेको छु।
कतिले हेरिसक्नुभयो त्यो?
अहिले मेरो पहिलो च्यानल थियो खोलेको, अनि त्यसमा धेरै छैन इङ्गेजमेन्ट।
ओके, त्यसलाई मिस्टर धराने कालो बङ्गुर भाइब्स होला,
कालो भाइब्स छैन।
कालो बङ्गुर मात्रै छ। ओके, ल तपाईँहरू जतिजनाले हेर्दै हुनुहुन्छ हाम्रो मिस्टर धराने कालो बङ्गुर युट्युब च्यानललाई एकचोटि भिजिट गरिदिनुहोस्।
कालो। हजुर।
यदि तपाईँलाई भाइको कामहरू, क्रिएसनहरू मनपर्छ भने उहाँको च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, किनभने यस्ता प्रतिभाहरूलाई तपाईँ र मैले साथ, समर्थन र सहयोग गऱ्यौँ भने मात्रै यिनीहरूले जीवन त पाउनेछन् र यी कलाकारिता, यी प्रतिभाहरूले चाहिँ जीवनमा राम्रो गर्न सक्नेछन्, नेपालको नाम चाहिँ उच्च पार्न सक्नेछन्।
हजुर।
तपाईँलाई धेरै धेरै शुभकामना छ भाइ। अब मैले तपाईँलाई सोध्न पर्ने धेरैवटा सोच त बनाएर आएको थिएँ, तर लगभग लगभग मैले तपाईँलाई सोधिनँ। एउटा प्रश्न चाहिँ सोध्छु, तपाईँ सिङ्गल?
स्योर। हजुर, एकदम।
बिहे गर्नुभएको छैन?
छैन।
गर्लफ्रेन्ड छ कि छैन?
गर्लफ्रेन्ड छैन।
गर्लफ्रेन्ड छैन? झुट बोले त होइन नि, भरे यो क्या अफ भिडियो रिलिज भएपछि गोद्ला नि फेरि।
छैन। होइन।
ओके, ल सिङ्गल बहिनीहरू ट्राई गर्नुहोस्, यहाँ भ्याकेन्सी खुल्ला छ। हाम्रो इन्द्रबहादुर राई उर्फ धराने कालो बङ्गुर भाइब्स एकदमै ह्यान्डसम भाइ हुनुहुन्छ।
हजुर।
जति उहाँलाई तपाईँले सोसल मिडियामा वा मिडियातिर चाहिँ देख्नुहुन्छ त्यति फ्रेङ्क उहाँ हुनुहुन्न। उहाँ मैले चाहिँ रिजर्भ टाइपको देखेँ, साई टाइपको, एकदमै राम्रो कलाकारमा हुनुपर्ने, सायद दयाहाङ राईको चेला भएर पनि होला, मलाई त्यस्तो लाग्यो। अर्को भनेको चाहिँ भविष्य उज्जवल छ भाइको। बालेन शाह कस्तो लाग्छ तपाईँलाई?
बालेन शाह नि एउटा युवा पुस्तामा कि नयाँ शक्ति भएर उदाएको एउटा सम्भावित लिडर हो जस्तो लाग्छ।
उनी त ऱ्यापर पनि हुन्।
ऱ्यापर, त्यो हिसाबले पनि रेस्पेक्ट छ ऱ्यापर।
बालेन र हर्कलाई तुलना गर्नु पर्यो भने तपाईँ कसलाई बढी नम्बर दिनुहुन्छ
अब के भन्छ अरे, कामकै हिसाबले हेर्ने हो भने त म हर्क सरलाई चुज गर्न चाहन्छु।
कामको हिसाबले हर्क साम्पाङलाई?
तर उहाँको बालेन शाहको पनि नराम्रो भन्न खोजे होइन, उहाँ पनि एकदमै के भन्छ अरे कम बोल्ने, तर उहाँ पनि त्यस्तो के भन्छ अरे त्यस्तो
नराम्रै गाली गरी हाल्नै पर्ने खालको छैन भन्ने तपाईँको
छैन।
है?
अझ उहाँको काम त हामीले हेर्नै बाँकी छ होइन। म जहाँ सम्बन्धित ठाउँमै पुगुन् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु बालेन शाहलाई नै।
ओके ओके। तपाईँले यमबुद्ध र लाउरे छान्नु पर्यो वा यमबुद्ध त अब लेजेन्ड भयो, उनलाई तुलना नगरौँ। लाउरे र गिरीश खतिवडा छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ तपाईँ?
त्यसमा चाहिँ अब यस्तो छ, एज अ लेजेन्ड चाहिँ हाम्रो गिरीश खतिवडा हुनुहुन्छ, उहाँले चाहिँ सुरुवात गर्नुभएको। अब हाम्रो लाउरे दाई नै गिरीश खतिवडा दाईको चाहिँ सम्मान गर्नुहुन्छ, त्यो हिसाबले चाहिँ गिरीश खतिवडा युवा पुस्ताको लागि त लाउरे हो एकदम।
गिरीश खतिवडा छान्नु हो। भिटेन र जीवक छान्नु पर्यो भने?
अभियसली भिटेन।
भिटेन है।
हजुर,
भिटेन र 555 छान्नु पर्यो भने?
भिटेन नै।
भिटेन है।
हजुर, गिरीश खतिवडा के भन्छ 555को मलाई एकदम फरक लाग्छ, तर भाइब्स एकदम छुट्टै छ, मजा लाग्छ।
मिल्दैन। जस्तै साकार र जीवक छान्न पर्यो भने लिलबुद्ध र जीवक उनीहरूको लगभग लगभग भाइब्स एउटै छ क्या।
हो, त्यही हो, लेजेन्डको हिसाबले त साकार हो।
साकार
भले पर्सनल रूपमा फरक होला।
हो, लेजेन्डको रूपमा साकार होइन।
हो।
राजेश पायल राई र दयाहाङ राई छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ तपाईँ?
यो त अब फरक विधा हो नि।
लेजेन्ड कलाकारै हुन् दुईजना।
होइन, अब अभिनयको क्षेत्रमा दयाहाङ दाई, गायकको क्षेत्रमा राजेश दाई।
हो। बुद्धि तामाङ र विजय बराल छान्नु पर्यो तपाईँको दुईजना गुरुहरू, कसलाई छान्नुहुन्छ?
यो त कुन हिसाबले छान्नु हो?
दुईजना गुरुहरू, अब्बल गुरुहरू,
गुरु हो, कुन हिसाबले छानौँ त, व्यक्तिगत कि कलाकारी क्षेत्रमा?
तपाईँलाई जसरी ठिक लाग्छ।
म भनेपछि अब व्यक्तिगत रूपमा बुद्धि तामाङ दाई,
बुद्धि तामाङजीलाई छान्नुहुन्छ तपाईँ,
अभिनय क्षेत्रमा विजय।
विजय बराल भन्ने तपाईँ सेफ जोनमा खेल्दै हुनुहुन्छ है।
सरी दाइ, मलाई गाह्रो हुन्छ।
तपाईँ बाटो हुनुहुँदो रहेछ तपाईँ।
हो, एकदम।
मेलिना राई र एलिसा राई छान्नु पर्यो तपाईँले।
मेलिना राई।
मेलिना राई र सुनिता थेगिन छान्नु पर्यो तपाईँलाई, कसलाई छान्नु?
मेलिना राई।
मेलिनालाई छान्नुहुन्छ, तपाईँ फेभरेट मेलिना राई है।
हो। सुनिता सिस्टरको पनि एकदमै भोइस क्या युनिक छ, मलाई मनपर्छ एकदम।
तपाईँले सबैभन्दा मन परेका नेपाली सिनेमा जगतका कलाकारहरूमध्ये छान्न पर्यो भने तपाईँले लगभग दयाहाङ राई नै छान्नुहुन्छ होला, हो?
हो, अहिलेको पुस्तामा त
तर मन नपर्ने कलाकार छान्नु पर्यो भने चाहिँ
मनै नपर्ने त हुँदैन होला जस्तो लाग्छ।
हो?
छैन, अब त्यस्तो धेरै फिल्म इन्डस्ट्रीमा म उठबस पनि छैन, चिनजान पनि छैन पर्सनली।
कुनै कुनै कलाकारहरू, ऱ्यापरहरू वा सङ्गीतकारहरू, गायकहरू देख्दै गर्दाखेरि यसले के गरे होला यार भन्ने लाग्दैन? यो त कस्तो नराम्रो जस्तो लाग्दैन?
हो, कति त्यो फिल्महरू हेर्छु होइन, अभिनयको क्षेत्र के अभिनय प्रति चाहिँ जजमेन्ट गर्दाखेरि चाहिँ नपुगेको होइन, अलिकता के अरे अभिनय अझै सिकेर गरेको भए
अझै बेटर हुन्थ्यो भन्ने लाग्छ।
अझै खारिनु पर्छ जस्तो त देखिन्छ कति एक्टिङहरू।
हुन्छ भाइ, यो महत्त्वपूर्ण समय र संवादको लागि यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो। तपाईँको सुन्दर भविष्यको हामी शुभकामना दिन्छौँ। यो पहिलो बसाइ हो, अन्तिम होइन, फेरि पनि हामी बस्नेछौँ। आजलाई यति गरौँ। नमस्कार, धन्यवाद।
हस् दाइ, धेरै धेरै धन्यवाद।